अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीपराङ्कुशदासाय नमः। श्रीमद्यामुनमुनये नमः। श्रीराममिश्राय नमः। श्रीपुण्डरीकाक्षाय नमः। श्रीमन्नाथमुनये नमः। श्रीमते शठकोपाय नमः। श्रीमते विश्वक्सेनाय नमः। श्रियै नमः। श्रीधराय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धो माता रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानान्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमतदङ्घ्रिहरिं समा प्रणमामि मूर्ध्ना। भूतं सरसमादाय भट्टनाथ। भूतं सरसमादाय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। कौडिन्यानरत्नभूतममलं रङ्गारिसेवारतं वन्द्यं वैष्णवं सपद्मविपिने सूर्यं नवं पावनं। विद्वत्श्रीशुकदेवपादयुगलां भोजैकभोग्यं परं वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदं। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता श्रेष्ठाश्रमं शठरिपुं यतिरामजमिण्डे। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संसृतिशतशिरः सिद्धमध्यापयन्ते। स्वच्छेष्टायां सृजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमिदमिदं भूय एवास्तु भूयः। அன்னவயல் புதுவை அண்டால அரங்கர்கோ பனுதிருபாபை பல்வதியம் இன்னிசையால் பாடி கொடுத்தால் நல்பாமாலை பூமாலை சூடி கொடுத்தாலை சோலோ சூடி கொடுத்தா சுடற்கொடே தோல்பாவை பாடியாரோல்ல பலவலையாய நேடின நாடினே வெங்கரவேந்திரனை வினேந்திர விமாத்தம் நாங்கடவா வண்ணமே நல்கோ. புல்லண்பாய கெண்டானை பொல்லாவரக்கனை கிள்ளி கழிந்தானை கீர்த்திமை பாடி போய பிள்ளைகள் எல்லாரும் பாவைகளும் பொக்கார வெள்ளிய ஜொந்து வியாஜ் முருங்கித்தோ பொன்னம் சினம்பிணான போதர் கணினாய குல குளிர குணந்து நிராடாதே பள்ளி கிடத்தியோ பாமானே நன்னாளால் கலந்த விரந்து கலந்தேலோரெம்மாவாய். श्रीलक्ष्मीनाथ देखि गुरुकुल पथमा पाउराखी हिँडेकी गर्ने विस्तार बाटो सठरिपुयतिराट यामुनाचार्य बेसी। श्रीलोकाचार्यमा गए बर मुनि भए अस्मदाचार्यसम्मा आएकी श्री कृपा नै हरिविमल कथा वाचकी हुन्नान्य। अखिल हे अप्रत्यनीक कल्याणैक ताना श्वेतर समस्त वस्तु विलक्षणानन्त ज्ञानानन्दैक स्वरूप परब्रह्म परमात्मा परम पुरुषोत्तम भक्तवाञ्छा कल्पतरु तडित विनन्दक पीताम्बरधारी अखिल जगद्दुत विवाह लीला श्री गुणीला नायक श्रीमन्नारायण भगवान का दिव्य श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्यो भय वेदान्त प्रवर्तकाचार्य समदमादि गुणगण समलङ्कृत आसेतु सीताचल पवित्रकृत कृतिमाला विभूषित शिष्य दुर्गति विनाशक अज्ञानान्धकार विनाशक दिवाकर धर्मधारी धुरन्धर धीरधौर्य अनन्त श्री विभूषित स्वाचार्य चरण श्री जीयर स्वामीजीका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै अरू पनि पूर्वोक्त गुण विशिष्ट सम्पूर्ण आचार्यवृन्दहरूका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै यो अकिञ्चन भगवानका गुणानुवाद गर्न गइरहेको छ। परात्पर अखिलेश परब्रह्म परमात्मा श्रीमन्नारायण भगवान की निर्हेतुकी कृपाले बल्ल बल्ल जीवात्माले मनुष्यको शरीर मिल्दछ। मनुष्यको शरीर प्राप्त भएका बेलामा जीवात्माले सुन्नु उन्नु गुन्नु पर्ने कुराहरू धेरै हुन्छन्। तिनीहरूका मध्येमा अवश्य नजानिकन नहुने भनेका तत्त्वहित पुरुषार्थ हुन् र तत्त्वहित पुरुषार्थ बताउने ग्रन्थहरूका मध्येमा साक्षात् भगवती लक्ष्मी माताजीले गोदामाजीको अवतार लिएर जीवात्माको कल्याणका लागि बताइबक्सेको धनुर्मासोत्सव, यो तिरुप्पावै दिव्य प्रबन्ध दिव्य ग्रन्थ, यसमा तत्त्वहित पुरुषार्थका कुराहरू सजिलैसँग बताइएका छन् र यसका 30वटा गाथा छन्। 30वटा गाथामा पहिलेका 5वटा गाथा अवतारीका रूपमा भित्त छन्। छठवां गाथादेखि सखीहरूको उत्थापन सुरु हुन्छ। सखीहरूको उत्थापन गर्दै गर्दै हिजो 12वां सखीसम्म उत्थापन भयो। आज 13वां सखीको उत्थापनको दिन हो। गोदामाले उत्थापन गरेकी सखीको नाम हो सौभाग्यवती। आज सौभाग्यवती नाम गरेकी सखीलाई गोदामाजी गोपिनीहरू उत्थापन गर्नुहुन्छ र गोदामाजीले उत्थापन गरिबक्सेको सखीको नाम हो भक्ताङ्ग्री रेणु। भक्ताङ्ग्री रेणु सूरीलाई नै गोदामाजीले उत्थापन गरिबक्सिन्छ। अब हामी कथामा प्रवेश गर्दछौँ। भक्ताङ्ग्री रेणु स्वामीजीको अवतार पुल्लपुण्डी नाम गरेको गाउँमा भएको थियो। धनुर्मासको धनिष्ठा नक्षत्रमा भक्ताङ्ग्री रेणु स्वामीजी अवतार भइबक्सेको हो। उहाँका पिताजीको नाम पुरश्चूड नाम गरेको हुन्छ। चोल मण्डल हो त्यो सबै उहाँको अवतार भएको ठाउँ। यसरी भक्ताङ्ग्री रेणु स्वामीजी आइबक्सेको छ संसारमा, संसारका जीवात्मालाई उद्धार गर्नका लागि। उहाँको उत्थापन गोदामाजीले गर्नुहुन्छ आज। अयि कमल कुसुम निषण्ण भ्रमरोपमेय लोचने प्रतिमोपमेय, हे कमलको पुष्पमा बसेका भँवराको जस्ता काला काला भित्रका नानी भएकी यस्ता नेत्रले युक्त भएकी हे सखी, प्रतिमोपमेय उपमा दिनलाई अत्यन्त उपयुक्त भएकी, बकासुरको मुखलाई विदारण गर्ने, दुष्ट राक्षसलाई सजिलैसँग चाहिँ नाश गर्ने यस्ता भगवानको कीर्ति गाउँदै गाउँदै गएर सबै गोपिनीहरू व्रतानुष्ठान थलीमा पुगिसक्नु भएको छ। शुक्र उदय भइसक्यो, गुरु अस्त भइसक्नुभयो, पक्षीहरू पनि अत्यन्त कोलाहल गर्न लागिसक्नुभयो। बिहानै उठेर चिसो जलमा स्नान गर्न छोडेर तपाईँ अझै पनि सुतिरहनु भएको छ। यो त परम सात्विक समय हो, यसरी सुतिरहनु हुँदैन। तपाईँ सुत्नु भएको छैन, तपाईँ भगवानको अनुभव गर्दै हुनुहुन्छ। एक्लै अनुभव नगर्नुहोस्, त्यस्तो एक्लै अनुभव गर्ने रूपी जो चौर्यपना हो त्यो छोडिदिनुहोस्। हामीहरू सबैसँग मिलेर चाहिँ भगवानको अनुभव गरौँ, आउनुहोस् भनेर यो गाथामा एउटी अत्यन्त राम्रै सखीलाई बताउनुहुन्छ। यी सखीको नयनको सौन्दर्य अत्यन्त राम्रो छ भनेर बताइएको छ। अब यहाँ अलिकति विचारणीय कुरा के भएको छ भने हिजोको गाथामा भगवान श्रीकृष्णको कीर्तनै गर्नु भएन गोपिनीहरूले। भगवान रामचन्द्रजीको कीर्तन गर्नुभयो, त्यसमा पनि भगवान रामलाई अत्यन्त मनोभिराम भनेर भन्नुभयो। यस्ता किसिमले भनेको हुनाले ब्रजमा ठुलो झगडा सुरु हुन्छ, विवादको कोलाहल हुन लाग्दछ। कतिपय गोपिनीहरूले पाखुरा सुर्की सुर्की भन्न लागे, यो ब्रज भनेको भगवान कृष्णको एकान्त विहार स्थल हो।
यो एकान्त विहार स्थल भएको, भगवानको मात्र विहार, कृष्णको विहार स्थल भएका ठाउँमा देवतान्तर जस्ता रामको कीर्तन किन गाएको यहाँ? अब कृष्णभन्दा राम कसरी ठुला हुनुभयो? किम इदम अन्यायम नाम, यस्तो अन्याय गर्न पाइन्छ भनेर चाहिँ उफ्रिन लाग्नुभयो ब्रजका गोपीहरू। अयोध्यामा कसैले गएर कृष्णका नाम भनौँ त अयोध्यालाई चुप लगाएर बस्छन्। ब्रजमा यदि रामको कीर्तन गर्नुपर्छ भने गर्नुपर्छ, तर बलरामको गर्नुपर्छ। लङ्कालाई विध्वंस गर्ने रामको कीर्तन गर्न पाइँदैन, बुझ्या हो? यस्तो काम गर्नु हुँदैन यहाँ भनेर चाहिँ कतिपय गोपिनीहरूले ठुलो बवन्डर मचाउनु भयो त्यहाँ। अब यहाँ विचार गरिन्छ के राम नि मनोरभिराम हुनुभयो? आत्माका गुणले, शरीरका गुणले मनोभिराम त भगवान कृष्ण हुनुहुन्छ। यी आत्माका गुण, शरीरका गुणले अत्यन्त मनोभिराम दुईवटा गुणले हाम्रा कृष्ण नै हुनुहुन्छ। रामभन्दा हाम्रा कृष्ण ठुला हुनुहुन्छ। थाहा छैन हाम्रा राम कृष्णले के के गर्नुभयो? दूत बनेर चाहिँ सौलभ्य सौशील्य गुणहरूलाई पनि प्रकाश गर्नुभयो। पाण्डवको दूत भएर गीता शास्त्रको उपदेश दिने सम्बन्ध पनि काम गर्नुभयो हाम्रा कृष्णले। रामले कहाँ गर्नुभयो त्यस्ता किसिमको काम भनेर चाहिँ गोपिनीहरूले भन्न लाग्नुभयो। यसरी एक किसिमकी गोपिनीले भनिसकेपछि अर्कै किसिमकी गोपिनीले भन्नुहुन्छ, राम त्यति नराम्रा हुनुहुन्छ। रामको बारेमा महर्षि जन्माले के भन्नुभएको छ? वाल्मीकि जन्माले महर्षिले, मणिविडम्बिनी तस्य मनोहरे वपुषि लग्नमना मुनिमण्डले जपममुञ्चत होमममुञ्चत व्रतममुञ्चत वेदममुञ्चत। मणिकोलाई पनि विडम्बिने भनेको तिरस्कार गर्ने, भगवान रामको वपुषीमा कस्तो मनोहरे मनलाई अपहरण गर्ने शरीरमा मग्नमना मुनिमण्डली, जसको मन अत्यन्त निमग्न भएका छन् यस्ता ऋषिको मण्डली भगवान रामको सौन्दर्यमा भुलेर जपम अमुञ्चत जप गर्न छोडे तिनीहरूले, होमम अमुञ्चत हवन गर्न पनि छोडे, व्रतम अमुञ्चत आफूले लिएको जुन व्रत छ त्यो पनि छोडे, वेदम अमुञ्चत वेदाध्ययन पनि छोडे भनेर यसरी बताएको छ। त्यस्तो सुन्दर हुनुहुन्छ। यथार्हं केशवे वृत्ति अवसः प्रतिपेदिरे, यथा र अवश भएर चाहिँ भगवानको वृत्ति गर्न लागन्, सेवा गर्न लाग्दछन् ऋषि महर्षिहरू भनेर बताएछ। यस्तो दिव्य सौन्दर्य दिव्य लावण्य भएका राममा के नराम्रोपना थियो त? राम अत्यन्त सुन्दर हुनुहुन्थ्यो भनेर कतिपय गोपिनीले भन्नुहुन्छ। अनि भन्छ ठिकै छ, तपाईँका राम त्यस्ता किसिमका राम्रा हुन् त नि, मनोभिरामा पनि राममा होस् त नि, तर कुनै पतिव्रता स्त्रीले आफ्नो पति कुरूप भए पनि, मूर्ख भए पनि, सुन्दर भए पनि, मेधावी भए पनि आफ्नो पुरुषलाई छोडेर, आफ्नो पतिलाई छोडेर राम्रो रूप भएको धेरै विद्वान अर्काको पतिका पछि लाग्छन् त? कोही पतिव्रता स्त्रीले आफ्नो पतिलाई छोड्छन् त कसैले? कुरूप भयो भने, मूर्ख भयो भने आफ्नै पतिको सेवा गरेर बस्छन् पतिव्रता स्त्रीहरू। हामी पनि पतिव्रता हौँ, हामी भगवान् कृष्णको मात्रै सेवा गर्नेवाला हौँ। वेदले भनेको तपाईँहरूलाई थाहा छैन? यो वै स्वाम देवताम अति यजते प्रस्वायी देवताई च्यवते न पराम प्राप्नोति पापियान भवति भनेको तपाईँहरूले सुन्नु भएको छैन? जसले आफ्नो देवतालाई छोडेर अर्काको देवताको सेवा गर्न लाग्छ त्यो भ्रष्ट हुन्छ, त्यसले पराम न प्राप्नोति, परम पद प्राप्त गर्दैन, त्यो पापी हुन्छ भन्ने यस्ता किसिमका तपाईँहरूलाई थाहा छैन भनेर एक किसिमका गोपिनीले भन्न लागे। इत्येवं उच्चावचाने स्पर्धा वचांसी अम्हो, यस्ता किसिमको अत्यन्त ठुलो स्पर्धाका वचनहरू त्यहाँ बढ्न लागे।
त्यसले कस्तो त भने समुद्रले तिर नागेर चाहिँ समुद्रको बाढी आए जस्तो हुन लाग्यो। भगवान राम पनि कृष्ण पनि व्यक्ति विशेष अलग अलग हुन् भन्ने यस्तो सम्झेर चाहिँ दुई किसिमका गोपिनीहरू त्यहीँ चुल्ठा चुल्ठी गर्न आँट्न लागे। एउटीको चुल्ठो अर्कीले समातेर त्यहीँ लडाइँ गर्न लाग्न लागे। अनि त्यो देखिसकेपछि ती सबै कुरा विचार गरेका त्यहाँ ज्ञानका वृद्ध गोपिनी पनि थिए, वयले वृद्ध उमेरले वृद्ध गोपिनीहरू थिए। तिनीहरूले भन्छन् पर्ख पर्ख, तिमीहरू झगडा पनि गर, हामी रोक्दैनौँ, तिमीहरू लडाइँ गर्छ भने पनि गर, रोक्दैनौँ, लडाइँ गरेर चाहिँ कुट्टाकुट गर्छौ भने पनि केही छैन, तर हाम्रा एकछिन कुरा सुन है, यो रुखो विवाद चाहिँ नगर। भगवान राम र भगवान कृष्ण तिमीहरूले अलग अलग तिमी भन्ने सम्झेका छौ, अलग हुनुहुन्न, एउटै हुनुहुन्छ। थाहा छ तिमीहरूलाई? यशोदामा भगवान कृष्ण सानो हुँदाखेरि यशोदा आमाले एक दिन भगवान कृष्णलाई कथा सुनाउन लाग्नुहुन्छ। यशोदा आमाजीले कथा सुनाउन लाग्दा, बाबु तिमी बिचबिचमा हँ हँ भनिराख, म कथा सुनाउँदैछु भनेर चाहिँ निदाउनु भएन भगवान, अनि काखा राखेर कथा सुनाउन लाग्नुभयो। यशोदा आमाले भन्नुभयो, रामो नाम बभूव, पहिले एक समय राम नामका राजा हुनुभयो। भगवानले हँ भन्नका लागि हुम भन्नुभयो, हुम भन्नुभयो क्या, त्यो हँ भनेको। तदबला सीता इति, उहाँकी पत्नीको नाम सीता भन्ने थियो। भगवानले फेरि हुम भन्नुभयो, रामो नाम बभूव हुम तदबला सीतेति हुम तत्पितो वाचा पञ्चवटे। त्यस्ता किसिमकी सीतालाई लिएर चाहिँ भगवान राम आफ्ना पिताजीको वचनलाई पालन गर्नका लागि कैकेयीलाई वरदान पिताजीले दिएको हुनाले जङ्गलमा जानुहुन्छ, पञ्चवटीमा चाहिँ गएर बस्न लाग्नुहुन्छ। भगवानले हुम भन्नुभयो त्यहाँ पनि। वाचा पञ्चवटी वने विहरत तामाहरत रावण। त्यसरी पञ्चवटीमा बस्दा बस्दै बस्दा बस्दै जाँदाखेरि रावण नाम गरेको राक्षसको राजाले आएर सीताजीलाई अपहरण गर्यो भनेर यशोदाले भन्नुभयो। यशोदाले त भगवान कृष्णलाई चाहिँ निदाउन भनेर चाहिँ यो कथा सुनाउन आएको थियो। भगवान कृष्ण हतपत आमाका काखाबाट उठ्नुभयो अनि त्यहाँबाट ए लक्ष्मण मेरो धनु ल्याऊ, मेरो धनु ल्याऊ, मेरो धनु ल्याऊ भन्दै भन्दै दौडिनुभयो भगवान कृष्ण। निद्रार्थं जननी मुखादिति कथां कृष्णस्य संशृण्वतः सौमित्रे क्व धनुर्धनुर्धनुरिति व्याघ्रागिरः पान्तु वः। मेरो धनु कि धनु भन्दै भन्दै भगवान कृष्ण कुद्नुभयो। यसले के भयो थाहा छ तिमीहरूलाई? रामको कथा के सुन्दाखेरि ए लक्ष्मण मेरो धनु ल्याऊ भन्दै हिँड्ने को रहेछ? राम रहेछन् कि कृष्ण रहेछन्? त्यस कारणले राम भन्ने कृष्ण भन्ने अर्को अलग व्यक्ति होइन, अवस्था अलग हुन्। अवस्था अलग कसरी हुन् भन्दाखेरि रामावतार र कृष्ण अवतार कस्ता अलग अवस्था भने घरमा बसेको व्यक्ति र बाहिर बजारमा गएको व्यक्ति जस्ता एउटा व्यक्तिलाई दुई ठाउँमा देखिन्छ। जस्तै रङ्गराजजी अहिले हाम्रा आउनु भएको छ, यहाँ भएको र उहाँका घरमा बसेको एउटै व्यक्ति हो, तर अवस्था दोहोऱ्याउनु, कुनै समयमा त्यहाँ बस्नुभयो, कुनै समयमा यहाँ आउनुभयो। त्यस्तै भगवान पनि कुनै समयमा अयोध्यामा बस्नुभयो, कुनै समयमा वृन्दावनमा आउनुभयो। यी अवस्था अलग हुन्, व्यक्ति अलग होइनन्, एउटै हुन्। त्यस कारणले राम र कृष्णलाई अलग नसम्झे, एउटै भगवानले समय विशेषमा राम अवतारले लिनुभयो, समय विषयमा कृष्ण अवतार लिनुभयो भनेर उहाँहरूले त्यो शुष्क रुखो जुन झगडा थियो नि गोपिनीको, हाम्रा कृष्ण चाहिँ हाम्रा हुन् कि राम चाहिँ हाम्रा हुन्, कृष्ण हाम्रा होइनन्, राम हाम्रा होइनन् भन्ने, एउटै व्यक्ति दोडामा हुन् भने को मेरो को नमेरो सबै त आफ्नै हुन्छ। यस्तो झगडा नगर। यशोदाजीले यस्ता किसिमले भनेको कुरा थाहा छैन? तिमीहरू त सधैँ यशोदाका घरमा जाने गर्थ्यौ होइन?
यशोदा आमाले के भन्नुहुन्थ्यो भगवान कृष्ण सानो भएका बेलामा? वामन मूर्ते अत्र गच्छ काकुत्थ भगवान अत्र याहि गोपाल कृष्ण इह समायाहि भनेर भन्नुहुन्थेन। हे वामन मूर्ति आउनुहोस्, हे काकुत्थ आउनुहोस्, हे गोपाल कृष्ण आउनुहोस् भनेर बारम्बार भन्नुहुन्थ्यो। तदेत अखिलम विस्मृत्य किमिदम अकाण्डे विवादम विवर्धयध्वे। यो सबै कुरालाई बिर्सिएर चाहिँ तपाईहरू बिना काममा यसरी विवाद किन बढाउनुहुन्छ? यो उचित कुरा होइन। हामीले रामको पनि गाउँ, कृष्णको पनि कीर्तन गाउँ, केही फरक पर्दैन भनेर चाहिँ यसरी वृद्ध गोपिनीहरूले त्यसको समाधान दिइसकेपछि अब सम्झे गोपिनीहरू झगडा गर्न छोडे। त्यसो भए ठिकै छ त नि, हामी एक पार्टीले कृष्णका कीर्तन गरौँ, एक पार्टीले रामका कीर्तन गाउँ भन्ने यस्तो किसिमको सङ्कल्प भयो उनीहरूको। र गोपिनीहरूले भन्छन् यो ब्रजमा भगवान कृष्णले धन्य बनाएको ब्रज हो, त्यस कारणले पहिले कृष्णका कीर्तन गाउँ अनि रामका कीर्तन गाउँ भन्ने व्यवस्था भयो। यस्ता किसिमको व्यवस्था भइसकेपछि दोडा गोष्ठी भयो, त्यहाँ दोडा पार्टी भयो भनेको क्या। एक किसिमका भए कृष्णका कीर्तन गर्नेवाला, एक किसिमका भए रामका कीर्तन गर्नेवाला। अब कृष्णको कीर्तन गर्नेवाला कृष्णका कीर्तन गाउँछन्, रामको कीर्तन गर्नेवाला रामको कीर्तन गाउँछन्। मूलगाथाका पहिलो र दोस्रो पाउमा यही कुरालाई बताइएको छ। बकासुर छेत्तारम कृष्ण किशोरम गायन्ति भूयस्य। बकासुरलाई संहार गर्ने कृष्ण किशोरका नाम गाउनुहुन्छ धेरै गोपिनीहरू। अनि दशकन्धरलाई मार्नका लागि अत्यन्त चतुर भएका रामको कीर्तन गाउनुहुन्छ धेरै गोपिनीहरू। उहाँहरूको गानको प्रणाली बडा राम्रो छ, भजनको प्रणाली यहाँ अलिकति बताइन्छ। अति मधुर निनादभर मुरलीधर श्री कृष्ण मनुज तनु परिकलन क्रतुकधर कृष्ण नन्दनन्दन विनोद वल्लभ बिहार मानुषर माधव रुक्मिणी रमण रुक्मिणी रमण रुक्मिणी रमण माधव। यस्ता किसिमले कृष्णको कीर्तन गर्दै गर्दै एउटा गोष्ठी गइरहेछ। अब रामको कीर्तन गर्नुहुन्छ फेरि। रघुकुल तिलक रघुकुल तिलक रघुकुल तिलक राम दशवदन भव बियस सुरशरण राम शिष्ट रक्षण दुष्ट शिक्षण नित्य दक्षिण राघव वादिभीकर दंश सम्भव दास कीर्तित राघव दास कीर्तित राघव भन्दै भन्दै कृष्णको कीर्तन, रामको कीर्तन गर्ने पनि जान लाग्नुहुन्छ। यसरी कीर्तन गर्दै गर्दै गोपलनाहरू व्यूह दोडा भएर चाहिँ जानुहुन्छ। गाथायम अस्यम पादत्रयेण कथ्यते, यी तीनवटा पाउले चाहिँ यो कुरा बताइएको छ। अब बकासुर कसरी आएको थियो त्यो कुरा हामीले विचार गरौँ। कृष्णलाई मार्न भनेर कंसले पठाएका धेरै धेरै दैत्यहरूका माझमा एउटा दैत्य बकुल्लोको रूप धारण गरेर जलका किनारमा भगवान कृष्णलाई मार्न भनेर आउँछ। बकुल्लामा एउटा बकुल्लो जस्तो भएर आउँछ। त्यो भगवान कृष्णसँग मार्ने बुद्धिले भगवानसँग द्रोह गर्न भनेर आएको हुन्छ र त्यसको वास्तविक रहस्यलाई थाहा पाइबक्सेको भगवान कृष्णले त्यसको मुखलाई च्यात्तै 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 दुई फाप्ल्या परेर त्यसलाई मारिदिनुहुन्छ। यस्ता किसिमले भगवानले बकासुरलाई मारेको कथालाई संक्षेप गरिन्छ। सपक्षकैसा निवस्य गोपा बकस्य पक्ष नभितो बबन्धो वने तदन्यानपि घोरवृत्तिं क्षेप्तुं प्रवृत्ता इव केतुमाला भनेर यादवाभ्युदयमा बताएको श्लोकलाई हामीले अनुसन्धान गर्नुपर्दछ। बकासुरले भगवान कृष्णलाई स्वाट्ट निलिहाल्यो। पहिले भगवानलाई निलिसकेपछि राम बलरामजी र अरू गोपालहरूले विचार गर्नुभयो, यो बकुल्लो टाढा जान्छ, भगवान कृष्णलाई हामीले निकाल्न सकिँदैन फेरि भनेर त्यसका पखेटालाई चाहिँ बाँध्नुहुन्छ सबैले। कैलाश पर्वत जस्तो सेतो वर्ण भएको त्यो बकुल्लाका पक्षलाई बाँधेर चाहिँ राख्न कोसिस गर्नुहुन्छ गोपाल बालहरू। भगवान पनि त्यसको घाँटीमा पुगेर चाहिँ आगो बल्नुहुन्छ अनि सक्दैन निल्न, उगेल्छ र भगवानले त्यसलाई च्यातेर मारिदिनुहुन्छ पछाडि। यस्तो भगवान कृष्णले गरिबक्सेको अमानुष चेष्टामा भगवानका त ठुला ठुला अरू अरू पनि कार्य थिए, यो सानो बकासुरलाई मारेको काम चाहिँ किन भनेको त भन्ने शङ्का भएका। र भगवानले गरिबक्सेका ठुला साना जेसुकै हुन्, भक्तहरूले त्यसमा विचार गर्नुहुन्न, भगवानले गरेको भनेर नै आदर गर्नुहुन्छ। इङ्गितं निमिषितं च तावकं रम्यमद्भुतमति प्रियङ्करं तेन कंसमुकुटकीटशासनं सुन्दरालुकपमपि प्रशस्यते भनेर सुन्दर बाहुस्तवमा बताएअनुसारले भगवानले इङ्गितम हेरेको, निमिषितम आँखा चिम्लेको, अत्यन्त राम्रो अति प्रियङ्कर छ हुन्छ। त्यस कारणले कंस आदि गरेका जो राक्षस हुन्, यी किरा जस्ता साना फट्याङ्ग्रा जस्ता हुन्, ती साना साना तिनीहरूलाई शासन गरेका कुराहरू पनि प्रशंसनीय हुन्छन् भनेर बताएअनुसारले भगवान कृष्णले गरिबक्सेका साना ठुलाको मतलब नराखिकन भगवानले गरिबक्सेको भगवानका चेष्टा भनेर चाहिँ गाएको भन्ने सम्झिनु पर्दछ। भक्तले त्यसैलाई आदर गर्नुहुन्छ। भगवान कृष्णले गरेको बकासुरको वध र भगवान रामले गरेको रावणको वधको अपेक्षा बकासुर वध अत्यन्त सानो थियो भन्ने कसै कसैले विचार गर्नुहुन्छ, तर यो विचार गरिरहनु पनि आवश्यक छैन। भगवान रामले रावणलाई मार्दाखेरि 85 दिन युद्ध गर्नुभएको छ लङ्कामा। 85 दिन युद्धमा 15 दिन युद्ध भएका छैन, 70 दिन युद्ध भएका दिन छन्। त्यत्रो प्रयास गरेर रावणलाई मारेको, भगवानले बकुल्लालाई मार्न 70 मिनट पनि लागेन होला कृष्णलाई। भगवानलाई रावणलाई मार्न 70 दिन लाग्यो। अनि त्यो बकासुरको चरित्र र रावणको चरित्र एकै नाच किन भएर, कसरी भएर? यो बकासुरको वध त अलिक अत्यन्त सानो हो भन्ने यो कुरा कसैले भन्नुहुन्छ। त्यो कुरा यहाँ बताइन्छ दोस्रो पाउमा, दुष्ट राक्षेश्वर मवलीनया विनाशितवत भनेर दुष्ट राक्षसलाई सजिलैसँग मारिदिने भगवान रामका भनेर भनिन्छ। रामचन्द्रजीले लीलापूर्वक त्यसलाई नासिबक्स्यो भन्ने कसरी भन्न सकिन्छ त? यहाँ शङ्का हुँदैछ। रावणलाई मार्नलाई त भगवानले धेरै धेरै प्रयास गरिबक्सेको छ।
रामायण हेर्दाखेरि ती कुरा थाहा पाइन्छन्। महर्षि ऋषिले आएर, अगस्त्य ऋषिले आएर आदित्य हृदयको उपदेश दिने पर्यन्तका प्रयासहरू देखिन्छन्। अनि कसरी चाहिँ राक्षसका राजा रावणलाई चाहिँ भगवान रामले सजिलैसँग मारिबक्स्यो त भन्ने यो शङ्का पनि हुन सक्ला। र त्यो शङ्काको समाधानमा के बताइन्छ भने, विभीषण जब शरणमा आउनुभयो पहिले, त्यहाँभन्दा रावणलाई मार्नुभन्दा पहिलेको कथा हामीले सम्झिनुपर्छ। विभीषण आउनुभयो, कसैले पनि विभीषणलाई शरणमा नलिने भन्नुहुन्छ। प्रपत्ति धर्मको मर्म जान्ने हनुमानजीले विभीषणलाई शरण लिनुपर्छ भनेर एउटा हनुमानजीले मात्रै भन्नुहुन्छ। अरू सबै ती जति जति बानर थिए सबैले विरोधै गरेका थिए विभीषणलाई शरण लिनु हुँदैन भनेर। त्यसमा सुग्रीवजी भिट्टो भएर लाग्नु भएको थियो शरण नलिनेमा, लिनै हुँदैन, यिनलाई मार्नै पर्छ यो सुग्रीव विभीषणलाई शरण नलिन, विभीषणको शरण लिनै हुँदैन, उनलाई यहाँ राख्नै हुँदैन, विभीषणलाई मार्नै पर्छ भन्ने यस्तो पक्षमा हुनुहुन्थ्यो सुग्रीवजी।
जासुस आएको हो भनेर नि।
अब जे पनि हुन सक्छ। अनि त्यसरी भिट्टो भएर लागिसकेपछि भगवान्ले सुग्रीवलाई सम्झाउँदै सम्झाउँदै के भन्ने बक्सिन्छ भने, पिशाचान् दानवान् यक्षान् पृथिव्यां चैव राक्षसान् अङ्गुल्यग्रेण तान् हन्म्याम् इच्छन् हरिगणेश्वर। हे हरिगणेश्वर, बानरका गणका सेनापति हे सुग्रीवजी राजा, मैले चाहना गरेँ भने सबै पिशाच, सबै राक्षस, सबै दानव, पृथ्वीमा भएका सबै राक्षसहरूलाई औँलाको टुप्पाले स्वाट्टै मारिदिन्छु एक सेकेन्डमा, इच्छा गरेँ भने मैले भनेर भनिसकेपछि बल्ल बल्ल विभीषणको शरणागति लिन मान्नुहुन्छ सुग्रीवजी। त्यस्तो भगवान रामचन्द्रजी अब विभीषणको शरणागति लिइसकेपछि समुद्र कसरी तर्ने भन्ने प्रश्न भयो। विभीषणले देख्नुभयो शरणागतिको महत्त्व। भगवान रामले समुद्रको शरणागति गरेपछि समुद्रले बाटो दिनुहुन्छ भनेर विभीषणले प्रस्ताव राख्नुभयो। भर्खर भर्खर आएका विभीषणको प्रस्ताव नमान्ने हो भने मैले भने पनि उहाँले मान्नु भएन भन्ने उहाँका मनमा दुःख लाग्ला भनेर विभीषणलाई सन्तोष बनाउनका लागि अञ्जलिं प्राङ्मुखः कृत्वा प्रतिशिष्ये महोदधे भनेर बताएअनुसारले हात जोडेर पूर्वपट्टि मुख फर्केर भगवानले समुद्रको शरणागति 3 दिनसम्म गरिबक्स्यो। निशा तिस्रोति चक्रमु भनेर 3वटा रात बित्दछन्। 3 रातसम्म पनि समुद्रले जब दर्शन दिएनन् अनि भगवानलाई रिस उठ्यो है। सागर देवताले दर्शन नदेखेपछि अनि लक्ष्मणजीलाई के भन्नुहुन्छ? चापमानय सौमित्रे शरां चासि विशोपमान् सागरं शोषयिष्यामि पद्भाम्यां प्लवङ्गमः भनी भक्सिन्छ भगवान। हे सौमित्रे, मेरो धनुष ल्याउनुहोस्, अत्यन्त विषैला सर्प जस्ता बाण पनि ल्याउनुहोस्, म समुद्रलाई सुकाइदिन्छु, मेरा सेना आफ्नै पाउले हिँडेर पारिपट्टि जान्छ। अब यति भनेर चाहिँ एउटा बाण उठाउने बित्तिकै 400 कोससम्म समुद्रको जल सुक्यो। एउटै बाण उठाउने बित्तिकै हानेकै छैन। थरथर कामेर समुद्र शरणमा आउनुभयो। हजुरले पुल बाँधेर जानुहोस्, यसकोले हजुरको पछि पछि आउने राजाहरूलाई पनि काम दिन्छ भनेर भन्नुहुन्छ। अनि भगवान्ले भनिबक्स्यो, ठिकै हो त्यो कुरा त, तर यो तपाईँलाई उठाएको बाण चाहिँ के गरौँ मैले? रामको बाण त विफल हुँदैन, यो बाण त उठिसक्यो, धनुषमा लागि आइसक्यो, अब यसलाई ठाउँ देखाउनु पर्यो भन्दाखेरि समुद्रले एउटा ठाउँ देखाउनुहुन्छ, द्रुमकिल नाम गरेको ठाउँ देखाउनुहुन्छ, द्रुमकुल्य नाम गरेको ठाउँ। त्यो 100 योजन टाढा थियो समुद्र जहाँ भगवान बसिबक्से थियो त्यहाँबाट 100 योजन टाढा भएको त्यो द्रुमकुल्य नाम गरेको ठाउँमा समुद्रका विरोधी धेरै धेरै राक्षसहरू बस्थे। ती सारा राक्षसहरूलाई एउटै बाणले सिद्ध्याइदिनु। त्यो कुरै स्वामीजीले बताउनुहुन्छ अति सुन्दर वास्तवमा। कुलेब्धे किल दक्षिणस्य निवसन् दूरोत्तराम्भोधिगान् दैत्यान्नेकपततृणाच्छिन इति यं किं वदन्ति श्रुतः भनेर एउटा बाणले हजारौँ लाखौँ दैत्यलाई सिद्ध्याउनु। त्यो जुन उनीहरूको बस्ती, त्यो बस्ती सबै मरुभूमि बनाइदिनु, राक्षसको बस्ती नै एउटा बाणले। भने त्यो द्रुमकुल्य नाम गरेको ठाउँ पनि जहाँ समुद्र भगवान राम बसिबक्स्यो त्यहाँबाट 100 योजन टाढा थियो। त्यो लङ्का पनि त्यहाँबाट 100 योजनै टाढा हो। त्यहाँका सबै राक्षस एउटै बाणले मार्न सक्नेले लङ्काका राक्षसले एउटै बाणले मार्न सक्नुहुन्थ्यो भगवान्ले? सक्नुहुन्थ्यो नि। त यस्तो नगरेर भगवान्ले ठुलो प्रयास गरेर चाहिँ लङ्कामा जानु, युद्ध गर्नु, 70 दिनसम्म यत्रा प्रयास गरिबक्सेको के त भन्दाखेरि वास्तवमा साँच्चै भन्ने हो भने रावणलाई भगवानको मार्ने इच्छै थिएन। यो रावण यदि शरणागति गरिदिने भने धेरै राक्षसको जातिको कल्याण हुन्थ्यो, यसद्वारा धेरै राक्षस जाति भक्त हुन्थे, आत्माको कल्याण हुन्थे भनेर भरिसके रावणलाई भगवान्ले शरणमा लिन खोजिबक्सेको थियो। जब विभीषण आउनुभयो, सुग्रीवले विरोध गर्नुभयो नि, रावणै विभीषणको रूप लिएर आएको भए के गर्ने भनेर भगवान्ले भनिबक्स्या छ, हे हरिश्रेष्ठ ल्याउनुहोस् तपाईँ, मैले अभय दिइसकेँ। रावणले विभीषणको रूप लिएर आएर चाहिँ बस्या भए विभीषण हो वा सुग्रीव, यदि वा रावण स्वयं, यदि रावणै भए पनि लिएर आउनुहोस्, मैले अभय दिइसकेँ भनेर भनिबक्सिन्थ्यो भगवान्। रावणलाई मार्ने इच्छै थिएन। र युद्धमा पटक पटक रावण आएको थियो, भगवान्ले मार्ने धेरै अवसर पाउनु भएको, तर मारिबक्सेन रावणलाई। यो वज्रपाता शनि सन्निपातान् न चुक्षुभेनापि चचाल राजा स राम बाणाभिहतो वृषार्तः चचाल चापञ्च मुमोच वीरः भनेर बताए अनुसारले रावणको छाती त्यति बलियो थियो, इन्द्रले वज्रले हिर्काउँदाखेरि पनि केही हुँदैन थियो। अशनि वज्रले हिर्काउनु भयो, इन्द्रले अशनिले हिर्काउनु भयो, तर त्यो कहिले क्षुब्ध भएको थिएन रावण, कहिले थरथर थरथर कामेको पनि थिएन युद्धभूमिमा, कहिले मूर्छा पनि परेको थिएन। आज भगवान रामका बाणले अत्यन्त आहत भएको हुनाले चचाल थरथर थरथर काँप्न लाग्दछ। हातबाट बाण धनुष पनि छोड्यो त्यसले, मूर्छा पर्यो। मूर्छा परिसकेपछि भगवान्ले भनिबक्सिन्छ, गच्छ जाऊ, अनुजानामी, म लङ्कामा जान आज्ञा दिँदैछु। हे राक्षस राजा, रात्रिचर राजा, राक्षसका राजा हे रावण, रणार्दितस्त्वं, तपाईँ अत्यन्त युद्धमा थाक्नु भएको छ, घायल पनि हुनुभएको छ, लङ्का जानुहोस्, प्रवेश गर्नुहोस्, अनि युद्ध गर्ने यदि मन लागेछ भने बलियो सारथी लिएर आउनु, अनि त्यहाँबाट धेरै शस्त्र अस्त्र लिएर आउनु, अनि रामको पराक्रम देख्नेछौ तिमीले भनेर भगवान्ले त्यसलाई बिदा दिइबक्स्यो। यसरी भगवान रामचन्द्रले प्रकाश गरिबक्सेको गुण छ, यी गुणहरू प्रकाश गर्नु थियो। कुरे स्वामीजीले अतिमानुस्तम्भमा भनिबक्सिन्छ, यतादृशगसमरिं रघुवीर वीक्ष विश्रम्यतामिति मुमोचित मुग्धमाजौ। हे भगवान, त्यस्तो महापापी शत्रुलाई देखेर, घायल भएको देखेर चाहिँ विश्रम्यतामिति बिसाउनुहोस्, थकाइ मार्नुहोस् भनेर चाहिँ सोझो भएर रणभूमिमा हजुरले छोडिदिनु हो। यो कुन गुण हो तपाईँको? कुन पक्षमा आउँछ यो? कस्ता किसिमको हो? यस्तो गुण त कहीँ पनि देखिएको थिएन भनेर छक्क पर्नुहुन्छ पुरै स्वामीजी। गुणले विद्ध भएको हुनुहुन्छ पुरै स्वामीजी। यस्ता किसिमका गुणगणहरू प्रकट गर्नका लागि भगवानले अवतार लिइबक्सेको हुनाले रामचन्द्रजीले रावणलाई मार्नै चाहिबक्सेको थिएन। वास्तवमा उनलाई अनुग्रह गर्नका लागि नै भगवानले धेरै प्रयास गरिबक्सेको, भगवानको शौर्यमा, वीर्यमा, पराक्रममा न्यूनता भएर होइन भन्ने कुरा सम्झिनु पर्दछ। अब भगवान रामको र कृष्णको कीर्तन गर्दै गर्दै सबै बालिकाहरू व्रतको अनुष्ठान गर्ने ठाउँमा जानुहुन्छ। व्रतको अनुष्ठान गर्ने ठाउँलाई साङ्केतिक स्थल विशेषम प्रविष्ट, साङ्केतिक स्थल फलाना ठाउँमा जम्मा हुने भन्ने जो साङ्केतिक स्थल हो त्यो त्यहाँ पुग्नुहुन्छ भनेर चाहिँ बाहिरका गोपीले भनिसकेपछि भित्रकी गोपी भन्नुहुन्छ, यद्यपि बालिकास्ता तिनीहरू बालिका हुन् क्या, तिनीहरूलाई समयको ज्ञान भएन होला, समयको ज्ञान नभएको हुनाले बिना समयमा नै तिनीहरू गए। तैपनि हामी जस्ता विवेकीहरूले त समयको ज्ञान गरेर अनि उचित समयमा जानुपर्छ नि त। समय जब हुन्छ तब जाउँला। भन्नुहोस् त तपाईँहरू शुक्र उदय भयो कि भएन अनि गुरु अस्त हुनुभयो कि भएन भन्नुहोस् भनेर भन्न लाग्नुहुन्छ भित्रकी गोपिकाले भन्नुहुन्छ, नक्षत्रका मण्डमा दैत्यका गुरु उदय भइसक्नुभयो, देवताका गुरु अस्त भइसक्नुभयो। अब कसैले यहाँ विचार गर्छन्, धनुर्मासमा शुक्रको उदय कतिखेर हुन्छ, गुरुको अस्त कतिखेर हुन्छ? यो वास्तवमा व्यर्थको चिन्ता हो, व्यर्थको विचार हो भनेर कुनै लौकिकले भन्छन्। कसै कसैले शुक्रोदय भएपछि उज्यालो हुन्छ भन्ने यस्तो भन्ने गरेको हुनाले त्यसो भनेको पनि स्वरूपानुरूपै हुन्छ। अहिले शुक्रोदय कतिखेर हुन्छ हेरौँ है त।
भरे हेर्नु न छुट्टी
सूर्योदय भइसकेपछि शुक्रोदय हुन्छ। अहिले शुक्र पछि छ, शुक्र अघि हुँदाखेरि सूर्यदेखि अघि सूर्य छ, शुक्र छ भने सूर्यभन्दा पहिले शुक्रोदय हुन्छ, सूर्योदयभन्दा पहिले। सूर्यदेखि पछि भएपछि सूर्योदय भइसकेपछि शुक्र उदय हुन्छ। अहिलेको समयमा चाहिँ सूर्योदय भइसकेपछि पछि शुक्रोदय हुन्छ, अहिले त्यस्तो छ। अहिले शुक्र महाराज पछि छन्, अब अगाडि गयो भने भनौँला। प्राय प्राय शुक्रोदय भइसकेपछि सूर्योदय हुन्छ भन्ने यो लोकोक्ति अनुसारले गोपाङ्गनाले भन्नुभएको हो भन्ने कुरा सम्झिनु पर्दछ। यो शुक्रोदयको कुरा आयो। अब पक्षीहरूले फेरि यहाँ शब्द गरिसके भनेर जो बताइन्छ, यो अस्ति नै छठमा गाथामा पनि पक्षीहरूले शब्द गरेको प्रसङ्ग आयो। यहाँ पनि किन दोहोऱ्याएर भनेको त भन्ने कुनै शङ्का हुन्छ। अस्ति बताएको पक्षीको उदय भनेको पक्षीको कोलाहल भनेको उठ्ने बित्तिकैको हो। अब यहाँ बताएको पक्षीको कोलाहल भनेको खाना खान गइसकेका ठाउँको हो। त्यस कारणले अलग अलग प्रसङ्ग भएको हुनाले यहाँ पुनरुक्ति छैन भन्ने कुरा सम्झिनु पर्दछ। यति भन्दाखेरि पनि भित्र कि त उठ्नुहुन्न बा, हत्तापत्ता नउठिकन फेरि गोपिनीहरूलाई नै सोध्नुहुन्छ, आउनुहुन्न, अहिले उज्यालो भएको छैन क्या भन्नुहुन्छ। बाहिरका गोपिनीहरू भन्नुहुन्छ, हामीहरू यतिका आएर तपाईँलाई बोलाउँदाखेरि पनि हजुर भित्र चुप लागेर बस्नुहुन्छ तपाईँ। तदीयं स्वकीय नयन सौन्दर्याभिमान घुम्न खलु, त्यो सबै मेरा राम्रा आँखा छन् भनेर अभिमान भएर त हो नि तपाईँले गरे। वास्तवमा यी गोपीको त्यस्तै खालको सौन्दर्य पनि थियो, एकदम राम्रा नेत्र थिए। यही सौन्दर्यले भगवानलाई वश गरेर चाहिँ तपाईँले हामीलाई पनि भगवानको दर्शन गराइदिउँला भन्ने हाम्रो आशा। तपाईँलाई चाहिँ घमण्ड आएछ, म धेरै राम्री छु भन्ने घमण्ड आएछ, त्यस कारणले हामीलाई भगवानलाई देखाउन चाहनुहुन्न तपाईँ। यो सबै राम्रा आँखा भएर त हो नि तपाईँले त्यस्तो गरेको भन्ने बाहिरका गोपीहरू भन्नुहुन्छ। यस्तो परम पवित्र समयमा पनि तपाईँले स्नान गर्नुहुन्न। जलाशयमा चिसो जलमा चाहिँ स्नान गर्ने योग्य समय त्यसै बिताइरहनु भएको छ, ओछ्यानमा सुतिरहनु भएको छ। अहिले तपाईँले विचार गर्नुहुन्छ, तपाईँ अहिले निदाइरहनु भएको छैन, परन्तु भगवानको गुणको अनुभव गरिरहनु भएको छ। हामी जान्दछौँ, हामीहरूसँगै मिलेर चाहिँ भगवानका गुणको अनुभव गर्नुपर्दछ। एकान्तमा एक्लै यस्ता किसिमले गुणको अनुभव गर्नु त चोरी प्रकाश गर्नु जस्तो हो, चौर्यलाई प्रकाश गर्नु जस्तो मात्रै हुन्छ, यो अनुचित हुन्छ। आउनुहोस् हाम्रो गोष्ठीमा भनेर यी गोपिनीलाई, राम्रा नेत्र भएकी गोपिनीलाई बाहिरका गोपिनीले उत्थापन गर्नुहुन्छ। यो गाथामा दुईवटा सम्बोधन छन्। एउटा सम्बोधन छ राम्रा नेत्रलाई देखाउने, सुन्दर नेत्रलाई देखाउने। अर्को सम्बोधन छ पातिव्रत्यलाई देखाउने। यसले के ज्ञान हुन्छ त भन्दाखेरि आचार्यको ज्ञान सम्पत्ति र परमैकान्तित्वलाई देखाइन्छ। पतिव्रता भनेको के हो भन्नु होला भने अरूलाई पति रूपले नमान्नु पातिव्रत्य भनेको। अनन्य दैवत्वम एव हि पातिव्रत्यम। भक्तहरूको पातिव्रत्य धर्म भनेको के हो? भगवानदेखि बाहेक अरू देवतालाई नजान्नु, त्यसैलाई पारमैकान्ति भनेर, परमैकान्ति भनेर बताइन्छ। भगवानलाई बिर्सेर पनि अरू देवताहरूलाई नसम्झिनु। भगवानको सेवा बिर्से पनि बरु आपत्ति भएन, अरूको सेवा नगर्नु, त्यस्तो पातिव्रत्य भनेको हो। यता किसिमका जो दुई किसिमका गुण छन् नि, आचार्यमा त्यस्ता गुणले युक्त भएका आचार्यलाई सम्बोधन गरेको भन्ने कुरा सिद्ध बताइन्छ। रामका र कृष्णका कथा बाहिर कीर्तन गर्नेवाला भक्त व्रतस्थलीमा जो प्रवेश गर्नुभएको छ, यसले यो भनेको चाहिँ के हो भने श्री विष्णु पुराण, श्री भागवत, रामायण आदिका प्रवचन सुन्न कुतूहल भएका शिष्य मण्डलीहरू कथास्थलीमा पुगिसक्नुभयो भनेर बताएको है। उभय वेदान्तको रहस्य ग्रन्थको प्रवचन गर्ने जुन थान हो त्यसलाई सांकेतिक स्थलको नाम पावै घलम भनेर बताइएको छ। अब असुरको गुरुको उदय, देवताको गुरुको अस्त, यो भन्ने चाहिँ के खोजिया त भन्दाखेरि भविष्यति अधरोत्तर मृत्युक्त साफल्यामहे एतादृशे कलि साम्राज्यकाले निरन्तर अधर्मको वृद्धि भइरहेको यो कलिको साम्राज्यका समयमा या आचार्य मणि हजुरको उपदेश अत्यन्त हुन आवश्यक छ भन्ने कुरा बताइएको। पक्षीहरूको कोलाहल जो बताइन्छ त्यसले के बताइन्छ भने उच्च गति प्राप्त गर्न चाहनेवाला जो सत्शिष्यहरूको मनोरथानाम अतटः प्रवाह समेधन्ते, उहाँहरूका मनोरथ उत्तरोत्तर कथा सुन्नलाई चाहिँ बढिराखेका छन् भन्ने कुरा देखाइन्छ, त्यो कुरा बताइन्छ। चिसा समयमा जलाशयमा गाढम अगाहनं कृत्वा किन्नुसेले के बताइन्छ भन्दा यो समयमा प्रवचन गर्न अति आवश्यक छ, प्रवचन नगरेदेखि हुँदैन। स्वयं ग्रन्थावलोकनं कुर्वते तेषां तावता, जसले प्रवचन नगरिकन ग्रन्थ हेरेर मात्रै बस्छन् तिनीहरूलाई त्यति ग्रन्थमा गाढ अध्ययन हुँदैन। कथा भन्नु पर्यो भने त अर्काले सोध्छन्, सोधेका ठाउँमा प्रश्नको उत्तर पनि दिनुपर्ने हुन्छ, आएका शङ्काको समाधान पनि गर्नुपर्ने हुन्छ। त्यसका लागि परिपूर्ण ज्ञान आर्जन गर्नुपर्ने हुँदाखेरि टीकाहरू टुकुवाहरू सबै हेरहार गरिवरी सबै विषय तयार पारेर चाहिँ अनि बल्ल प्रवचन गर्न बसिन्छ। तपाईँ शिष्यमा प्रवचन गर्ने जो रुचिलाई छोडेर एक्लै अनुभव गर्दै हुनुहुन्छ त्यो नगर्नुहोस्, हामी सबैका साथमा मिलेर चाहिँ हामी अनुभव गरौँ भनेर बताउनुहुन्छ। अहिले राम्रो समय छ भनेर जो बताएको छ, वक्ता श्रोता सुदुर्लभ, वक्ता र श्रोता अत्यन्त दुर्लभ हुन्छन् भनेर बताएका ठाउँमा वक्ता पनि श्रोता पनि यहाँ भेटेका बेलामा, यो सुगम भएका बेलामा हजुरले कालक्षेप गरिहाल्नु पर्यो भन्ने प्रार्थना सिद्ध हुन्छ। कालस्यास्य अलभ्यता प्रोक्ता भवति, यस्तो किसिमको समयबाट अलभ्य हुन्छ भन्ने कुरा बताएको हुन्छ, सम्झिनु पर्दछ। अत्यन्त उत्कण्ठित भएका शिष्यहरूले आफ्ना साथमा अनुभव गर्न, यस्ता शिष्यहरूका साथमा एकान्तमा एक्लै अनुभव नगरेर शिष्यहरूका साथमा अनुभव गरिबक्स्योस् भन्ने यस्ता किसिमको प्रार्थना हो। एक्लै अनुभव गर्नु चौर्य प्रकट गरेको हुन्छ, त्यस्तो नहोस्, सबै हामीहरू मिलेर चाहिँ भगवानको गुणानुवाद अनुभव गरौँ, हामीलाई त्यस्तो ज्ञान दिइबक्सोस् हे आचार्य शिरोमणि भन्ने यो प्रार्थना पनि यो गाथामा गरिन्छ। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ते सोच्छिष्टायां सृजनिगलितं याबलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः।